तामाङको मलामी।
भोलि हो बुढा? कति बजीको फ्लाइट छ?
मलामीको हाम्रो टेक तामाङको लागि।
अनि त्यसरी नै आज यो शोक भनेको चाहिँ हृदयको इमोसनको चोट हो, जसले निको हुनु जरुरी छ। अनि त्यो प्रक्रियामा, प्रोसेसमा जानु जरुरी छ। अनि केही पनि भएको हैनौ, शोक नगरौँ, किन रोएको भन्दाखेरि चाहिँ अझै चित्त दुख्न सक्छ। परमेश्वरको वचनले के भन्छ, मान्नु जरुरी छ। परमेश्वरको वचनमा इमान्दारी हुनु जरुरी छ। परमेश्वरको वचनले बिति जाने, भुलि जाने के भन्छ? हामीलाई लक्ष्यको रूपमा आशा दिएको छ कि हामी एक दिन उहाँलाई भेट्नेछौँ। अनि एक दिन यही कुरो चाहिँ येशूको सम्बन्धित लिएर हामीले हिजो पनि एक दिनको मिसन कलेजमा सुन्दै थियौँ। दोस्रो कोरिन्थी 5 अध्यायबाट म एउटा स्थानमा पढिदिन चाहेँ। इब्रानी 5 अध्यायको 1देखि लिएर 10 पदसम्म पढ्नेछु। किनभने हामी जान्दछौँ कि हामीले बास गरेको पार्थिव शरीर धरती गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएका हाम्रो घर छ, जो सत्यताले मात्रै स्वतन्त्र दिन्छ। हामीलाई यूहन्ना 8 अध्यायको 32 पदले भन्छ, तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। हेर्नुहोस्, हामी ग्रिफभित्र, त्यो शोकभित्र पस्दाखेरि एक प्रकारको दबावमा हुन्छौँ, चोटमा हुन्छौँ, एउटा विडम्बना, एउटा पीडामा बसिरहेको हुन्छौँ। तर त्यहाँबाट छुटकारा दिने पनि सत्यले नै छुटकारा दिन्छ। त्यो चाहिँ परमेश्वरको वचन। अनि परमेश्वरको वचनले हामीलाई छुटकारा दिन्छ। अनि मैले धेरै यसरी हेर्दै जाँदाखेरि परमेश्वरको वचन चाहिँ नि यति साह्रो वास्तविक हुन्थ्यो, यति साह्रो शक्तिशाली हुन्थ्यो। अनि म परमेश्वरको वचनलाई उठाउन गरिरहन्थेँ। अनि म यो भन्न चाहन्छु, परिवार, आज यहाँनिर तामाङ परिवार होला, या त यहाँ निर्मला दिदीको उहाँको परिवार होला, सबैलाई शोक लागेको छ, तर परमेश्वरको प्रतिज्ञामा याद गर्नुहोस्, भरोसा राख्नुहोस्। म याद गर्छु, मेरो सानो कान्छा छोरा, उसको मम्मी बितेर जाँदाखेरि लगभग 10.5 वर्षको उमेरको मात्रै थियो। अनि पहिलो दिन स्कुल फर्केर जाँदाखेरि, स्कुलमा जाँदाखेरि दिनभरि रोएछ। अनि मलाई स्कुलबाट काउन्सिलरले फोन गरेर, "तेरो छोरा साह्रै रुइरहेको छ, मम्मीको याद आएर" भन्छ। अनि म के गरौँ भनेर भनेको, अब कोसिस गर्छु भनेर भन्यो। अनि त्यो तिमीलाई साह्रो शोक भएछ भनेर भन्दाखेरि नानीले भन्छ, मेरो लागि, सरी, नानीले भनेछ, मेरो लागि भजन सङ्ग्रह पेज प्रिन्ट गरिदिनु भनेर भनेछ। अनि पेपरमा भजन सङ्ग्रह पेज प्रिन्ट गरेछ, भएकोटा कुनामा बसेर पढ्दै बस्यो। अनि मलाई भएर ठुलो शान्ति मिल्यो भनेर भन्दै भन्दै थियो। अनि त्यसो भन्दै गर्दाखेरि मैले चाहिँ भन्न चाहेको कुरा के हो भने परमेश्वरको वचन अत्यन्त महत्त्वपूर्ण छ अहिले शोकित अवस्था हुँदाखेरि। परमेश्वरको वचनमा डिपेन्ड गर्नु। परमेश्वर दया गरेर आज यो लाजरसलाई पठाइदिनुहोस्, मेरो बाउको घरमा 5जना भाइहरू छ, यो 5जना भाइहरू मेरो कष्टमा आउनु नपरोस्, ताकि उसले गएर चाहिँ भनिदियोस् मेरो भाइहरूलाई कि तिमीहरू पनि म जस्तै भएर नहिँडोस्, तिमीहरू पनि म जस्तै पाप गरेर खाँदैन, मसँग गरेको हुँदै नहिँडोस् भनेर चाहिँ भनिदियोस् भनेर भन्दछ। अनि अब्राहमले भन्दछ, त्यो पनि सम्भव छैन। अनि फेरि त्यो घरवाले भन्दछ, होइन, कमसेकम मरेको मान्छे जागेर भयो भने चाहिँ सबैले पत्याउँछ नि त भनेर भन्दछ।
1 वर्ष अगाडि 12 वर्ष।
ऊ अगाडि कसलाई छ? हो। अस्ति किन्थेँ। एउटा बाजे के अरे बुढा मान्छे कहिले काहीँ आउँथ्यो कि मेरोमा सम्झनाको लागि कि राखेको। मास्क खोल्न मलाई बडा भनेको होइन, यसो भतिजहरू अरे।
हुन्छ अनि घुमिदिनुहोस् तपाईँहरू ल। यसो गरिदिनुहोस् न, त्यहाँ हेरिसक्नु भने यसो छोडिदिनुहोस्। अरू पनि प्रायः हामीले हेरिसकेका पनि छौँ र यदि हेर्नु भएको छैन भने पनि हेर्नु गरिदिनुहोस्। हेरिसक्नु भएको अलिक पछाडि सरिदिनुहोस् ल।